संघीय संसदको आगामी अधिवेशनको बैठकलाई कसरी प्रभावकारी बनाउने र कुन दिन के काम गर्ने भन्ने विषयमा खाका तयार गरिएको छ। माघ 18 गतेबाट सुरु हुने अधिवेशनको तयारीका लागि कार्यतालिका बनाउने काम गरिएको हो। सभामुख देवराज घिमिरे र संसदका प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलका मुख्य सचेतक र प्रमुख सचेतकको बैठकले कार्यतालिकाको खाका तयार गरेको हो। सोमबारको बैठकले मंगलबार कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउने निर्णय समेत गरेकाले मंगलबार संसदको कार्यव्यवस्था परामर्श समितिको बैठक बस्दैछ। बैठकको पहिलो दिन नै प्रधानमन्त्री केपी शर्मा ओलीसहित दलका शीर्ष नेताहरूले संसदमा सम्बोधन गर्ने गरी तालिका बनाई समय निर्धारण गरिएको छ।
18 गतेको बैठकमा अध्यादेशहरू सबै पेश हुन्छ। त्यो अध्यादेश पेश भइसकेपछि त्यसलाई म्याच्योर हुन केही दिन लाग्छ। त्यसकारण हामीले 22 गते बैठक बोलायौँ। 22 गते सबै अध्यादेशहरू संसदमा निर्णयार्थ पेश हुन्छ, स्वीकृत अस्वीकृत त्यहाँबाट त्यो निर्णयार्थ पेश हुन्छ। 22 गते सबै अध्यादेशहरू स्वीकृत हुने काम हुन्छ। त्यसपछि 23, 24 हामी बैठक गरेपछि 25, 26, 27 संसदीय समितिहरूको बैठक बस्नका लागि हामीले त्यो समय दिन्छौँ। 28 गते फेरि हाउस हुन्छ, 29 गते हाउस हुन्छ र 30 गते।
18 गतेदेखि सुरु हुने संसद अधिवेशनको क्यालेन्डरका विषयमा छलफल भएको छ र खास गरी 18 गते पहिलो दिन हामी कसरी प्रस्तुत हुन्छौँ, शीर्ष नेताहरूले बोल्ने कार्यक्रम छ 18 गतेको दिन र कसरी समयहरू व्यवस्थापन गर्ने, कसलाई कति कसरी समयहरू दिने भन्ने विषयमै आजको छलफल केन्द्रित रहेको।
सभामुख देवराज घिमिरेले संसदको कार्यतालिकाबारे परामर्श गरी सो अनुसारको तयारी गर्दै गर्दा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र भने सन्तुष्ट देखिएको छैन। सरकार सदनप्रति उत्तरदायी नभएको महसुस आफूहरूले गरिरहेको उनको भनाइ छ।
कि सरकारले संसदलाई चाहिँ अलि मिनिमाइज गरेको छ। त्यसको तथ्य भनेको एउटा के हो भने समितिमा, अर्थ समितिमा विचाराधीन आर्थिक कार्यविधि तथा उत्तरदायित्व जो विधेयक छ त्यो विधेयक त्यहाँ चाहिँ छलफलमा छ। त्यो विधेयक फिर्ता नै नलिकन सरकारले त्यसैमा अध्यादेश ल्याएको छ। यो त हाम्रो नियमावली अनुसारको हो, चाहिँ हाम्रो संविधानको मर्म अनुसारको मिल्ने कुरो छैन। यो बारेमा तपाईँको के धारणा छ भन्ने मैले दुई तीनपल्ट चाहिँ विषयवस्तु राखेँ।
प्रमुख सचेतक पाण्डेले सरकारले संसदलाई आफूसँग जोड्ने गरी जानुपर्ने आवश्यकता समेत रहेको बताएका छन्। यता सभामुख घिमिरेले भने संसदमा सबै दललाई समान व्यवहार रहेकाले आफ्ना कुरा प्रश्न राख्न आग्रह गरेका छन्। कस्तो छ त संसदको कार्यतालिका? आगामी माघ 18 गते संसदको हिउँदे अधिवेशन सुरु हुँदै पहिलो दिन नै अध्यादेशहरू पेश गर्ने, माघ 22, 23 र 24 गते लगातार संसद बैठक बस्ने, 22 गते अध्यादेशहरू निर्णयार्थ पेश गर्ने, माघ 25, 26 र 27 गते संसदीय समितिहरूको बैठक बस्न समय दिइने, माघ 29 र 30 गते पुनः संसद बैठक बस्ने। शीर्ष नेताहरूको सम्बोधन। बैठकको पहिलो दिन नै प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने तयारी। बैठकको पहिलो दिन नै अन्य दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने। अन्य विषयमा थप छलफल कार्यव्यवस्था समितिको बैठकमा गरिने। शीर्ष नेताहरूले पहिलो दिन नै अधिवेशनलाई अघि बढाउने विषयमा गर्ने प्रतिबद्धताले सहजताको भूमिका खेल्ने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।